दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, अन्ततः अत्यन्तै विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने केही दिनमै छुट्ने निकै ठुलो खबर छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो शक्ति बनाउने गरी छलफल भइरहेको छ। उता काठमाडौँका मेयर बालेन्द्र शाह, यता कुलमान घिसिङ लगायतका नेताहरूसँग छलफल भइराखेको डाक्टर डीपी अर्यालको भनाइरहेको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। यसबारे विशेष रिपोर्ट छ। प्रकाश सपुतले भने केपी शर्मा ओलीको प्रशंसा गर्नु नै गल्ती भयो, मेरो करियर नै खत्तम भयो। आखिर किन त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। विद्वान गुरुङ नेपाली काङ्ग्रेस निकट युवा सङ्घले भने, तरुण दलले भने अब चुप लागेर बस्दैनौँ, आन्दोलनमा जान्छौँ। जेनजी आन्दोलनमा गोली लागेर 39 जना मारिएकामा सबैजनालाई कम्मरभन्दा माथि प्रहार भएको पोस्टमार्टमबाट पुष्टि भएको छ। यसबारे विशेष रिपोर्ट छ। जाँचबुझ आयोग स्थलगत अनुगमनमा अब कुन कुन तस्कर भ्रष्टहरू र हत्याराहरू दर्शक महानुभावहरू समाइँदैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको सभामा भाग लिन ऊर्जा मन्त्री कुलमान घिसिङ भारत गएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। यता नेकपा एमाले र एकीकृत समाजवादी पार्टीका नेताहरूबीच सामाजिक सञ्जालमा जुहारी चलेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस्, यी र यस्तै धेरै समाचारहरूतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल डीपीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मूलधारको पहिलो शक्ति बनाउन विभिन्न शक्तिहरूसँग छलफल र संवाद चलिरहेको बताएका छन्। दर्शक महानुभावहरू, उनले कुलमान घिसिङदेखि लिएर शीर्ष नेताहरूलाई लिएर अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई नम्बर 1 पार्टी बनाउने घोषणा भएको बताएका छन्। सोमबार रूपन्देहीको भैरवामा पत्रकारहरूसँग कुराकानी गर्दै अर्यालले जेनजी अगुवा कुलमान घिसिङ लगायत नयाँ शक्ति र समूहलाई एकै ठाउँमा ल्याउन संवाद भइरहेको बताएका छन्। निरन्तर संवाद र छलफल भइराखेको छ। उनले भनेका छन्, वार्ताहरू सकारात्मक भएका छन्, बाहिर आएका समाचारहरूमा सत्यता छैन भनेका छन्। उनले सरकारले घोषणा गरेकै मितिमा निर्वाचन गराउनु पर्ने बताएका छन्। अर्यालले मुलुकलाई सही निकास दिन निर्वाचनको विकल्प नभएको भन्दै त्यसका लागि राजनीतिक दलहरूले सहयोग गर्नुपर्नेमा जोड दिएका हुन्। रासपा चुनावमा केन्द्रित भइसक्यो। पार्टी उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा बाचापत्र तयारको काम भइराखेको छ। कार्तिक 15 गते निर्वाचन केन्द्रित कार्यक्रम घोषणा गर्दैछौँ। अर्यालले भनेका छन्, अन्य राजनीतिक पार्टीहरूले पनि चुनाव सम्पन्न गर्न सहयोग गर्नुपर्दछ। अन्तरिम सरकारको मुख्य म्यान्डेट चुनाव गराउनु भएको उल्लेख गर्दै उनले भनेका छन्, चुनाव गराउन नसके देश असफल हुने समेत बताएका छन्। निर्वाचन आयोगले आह्वान गरेको अनुसार मतदान परिचय पत्र बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले 77वटै जिल्लामा पार्टीका सबै संरचनाहरूलाई कार्तिक 25 गतेसम्म सहयोगी भूमिका निर्वाह गर्न निर्देशन दिएको पनि अर्यालले बताएका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमाले र नेपाली काङ्ग्रेसका युवा सङ्गठनहरूले देशभर आगो पार्ने भन्दै आन्दोलनको आँधीहरू ल्याउने बताएका छन्। विद्वान गुरुङले तरुण दल अब चुप लागेर बस्दैन, आन्दोलनमा जान्छ भन्दै सरकार विरुद्ध फायर खोलेको अवस्था छ। दर्शक महानुभावहरू, दशकौंदेखि देशलाई कंगाल बनाएका यी नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? यी पुराना पार्टीहरूलाई, यद्यपि पुराना पार्टीहरूभित्र पनि राम्रा मान्छे छन् भन्ने दर्शक महानुभावहरू यति बेला सबैलाई थाहा भएको कुरा हो, तर केही टाउकीहरूले दर्शक महानुभावहरू देशलाई ध्वस्त पारिदिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता गोलीले 39 जना मारिएकामा जेनजी आन्दोलनमा सबै जसोलाई कम्मरमाथि प्रहार भएको समेत पोस्टमार्टमबाट खुलासा भएको छ। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने ओलीलाई पाइक पर्ने गरी नेकपा एमालेका केही नेताहरूले बहस नोट राखेका छन्। भ्रष्टाचार नियन्त्रणका लागि सरकारले कुनै कसर बाँकी नछाड्ने बताएको छ। यसबारे पनि प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, 23 र 24 भदौको प्रदर्शनमा गोली प्रहारबाट 39 जना प्रदर्शनकारी मारिएकामा सबै जसोलाई कम्मरभन्दा माथि गोली लागेको पुष्टि भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको फोरेन्सिक विभागले सरकारलाई दिएको प्रतिवेदन अनुसार मृतकहरूको टाउको, घाँटी, छाती र पेटमा गोली लागेको छ। प्रहरीको गोली लागेर पहिलो दिन 22 जना र दोस्रो दिन 17 जना प्रदर्शनकारीहरूको मृत्यु भएको थियो। काठमाडौँ उपत्यकामा गोली लागेर 35 जना मारिएकामा 19 जनाको छातीमा, 10 जनाको टाउकोमा, 4 जनाको पेटमा र 2 जनाको घाँटीमा गोली लागेको पोस्टमार्टम रिपोर्टले उल्लेख गरेको छ। शिक्षण अस्पतालको फोरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरी भन्छन्, सबैजसो मृतकको कम्मरमाथि गोली लागेको भेट्यो। त्यसमा पनि धेरैको छातीमा गोली लागेको छ। टाउकोमा पनि गोली लागेको छ। एकजनालाई 3वटा रबर बुलेट लागेको देखिन्छ। अरू सबैको शरीरमा मेटल बुलेट लागेको देखिन्छ। एउटा सबमा भने छाती र घाँटीमा 3वटा रबर बुलेट लागेको पाएको डाक्टरले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता संविधान र जनताले नचिनेका व्यक्ति प्रधानमन्त्री र मन्त्री बनेको नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले बताएका छन्। थापाले मुलुकमा अहिलेको अवस्था अस्थिर र अराजक भएको भन्दै संविधानले नचिन्ने बताएका छन्। एमाले अर्घाखाँचीले सोमबार आयोजना गरेको सद्भाव र्यालीलाई सम्बोधन गर्दै थापाले जनताको बलमा प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वास व्यक्त गरेका छन्। संविधानले नचिनेका, जनताले नचिनेका व्यक्ति प्रधानमन्त्री र मन्त्री बनेको उनको आरोप रहेको छ। यो रुल अफ ल होइन, यो हुल अफ ल हो। हुल अफ ल मुर्दाबाद। एक, हामी कानुनी शासनको पक्षमा छौँ, उनले भनेका छन्। हामीले दुईवटा निर्णय गरेका छौँ। पहिलो, प्रतिक्रान्तिलाई परास्त गर्न जनआन्दोलन र जनशक्तिको बलमा प्रतिनिधि सभा पुनर्स्थापना गर्ने। दोस्रो, जनताको शक्तिको बलमा संविधानलाई पुनः लयमा फर्काएर यो देशलाई जनताद्वारा बनाइएको संविधानबाट शासित बनाउने। कार्यक्रममा नेकपा एमालेका नेता एवं लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जेनजी आन्दोलनको नाममा भएको घुसपेट, तोडफोड र आगजनीका घटनामा संलग्न व्यक्तिहरूलाई अविलम्ब कानुनी कटघरामा उभ्याउनु पर्ने बताएका छन्। उनले भने, धैर्यताको बाँध अझै टुटेको छैन। कानुनी शासनमा विश्वास राख्ने हाम्रो मान्यता हो, तर तोडफोड र आगजनीमा संलग्नहरूलाई अविलम्ब कारवाही गरिएन भने धैर्यताको बाँध फुट्नेछ। धैर्यताको बाँध टुटे जनताले नै कारवाही थाल्नेछन्, मुख्यमन्त्री आचार्यले बताएका हुन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभाको निर्वाचन तोकिएकै मितिमा हुने बताएका छन्। उनले जनकपुर धाम स्थित गङ्गासागर पोखरीको घाटमा साँझ छठ पूजा अवलोकन तथा प्रार्थना पश्चात पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै निर्वाचन निर्धारित मितिमै हुने ढुक्क हुनुहोस् भन्दै आग्रह गरेका हुन्। साथै उनले निर्वाचनको विकल्प नभएको बताउँदै निर्वाचनका लागि आवश्यक शान्ति सुरक्षाको व्यवस्था पूर्ण रूपमा गरिने प्रतिबद्धता पनि जनाएका छन्। उनले छठ पर्व प्राकृतिक जनआस्थाको प्रतीक रहेको उल्लेख गर्दै यसले सबै वर्ग तथा समुदायबीच आपसी सद्भाव कायम रहेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले र एकीकृत समाजवादी पार्टीका नेताहरूबीच सामाजिक सञ्जालमा जुहारी चलेको छ। सोमबार बिहान एमालेका नेता महेश बस्नेतले माधव कुमार नेपाललाई माओवादी केन्द्रमा विलय हुनुभन्दा एमालेमै फर्किन आग्रह गरेको फेसबुक पोस्ट गरेका थिए। नेता बस्नेतलाई काउन्टर दिँदै एकीकृत समाजवादी पार्टीका युवा नेता सुदेश पराजुलीले माधव नेपाललाई अपराधी र हत्याराको आरोप नलागेको बताउँदै माधव नेपाल अहिलेको राजनीतिमा सबैभन्दा कम्फर्ट र रिल्याक्स जोनमा रहेको जवाब दिएका छन्। पराजुलीले प्रधानमन्त्री भएकै समय बालुवाटारबाट जनताले लखेटेको भागेको इतिहास माधव नेपालको नभएको भन्दै जनताको बहुदलीय जनवाद केपी ओलीले प्रचण्डसँग प्रधानमन्त्रीको कुर्सीसँग साटेको होइन भन्दै प्रश्न गरेका छन्। उनले भनेका छन्, महेश बस्नेत र केपी ओलीलाई चुनौती नै सही। कमरेड